नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले रोचक कथाहरू लिएर आएको छु। आशा छ आजको कथाहरू तपाईलाई मनपर्नेछन्। सर्वप्रथम हिन्दूहरूको महान चाड विजय दशमीको उपलक्ष्यमा सम्पूर्णलाई यहाँहरूको सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मंगलमय शुभकामना। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ इर्ष्यालु काका। होमेन नामक एक जवान केटा आसामको डुमडुमा गाउँमा बस्थ्यो। उसको बुबाको मृत्यु उसको बाल्यकालमै भएको थियो। उसकी आमाले उसको पालन पोषण गरिरहेकी थिइन्। नातेदारको नाममा उसका चारजना काका थिए जो उसको घर नजिकै बस्दथे। होमेनका काकाहरूले कहिले उसलाई कुनै सहयोग गरेनन्, बरु उनीहरू उसँग जाल गर्थे र उसलाई सताउने कुनै न कुनै अवसर खोज्थे। एक रात उनीहरूले होमेनको घरबाट एउटा बाछो चोरे र मारिदिए। त्यो बाछो होमेनलाई धेरै प्यारो थियो। जब उसलाई आफ्ना काकाहरूको यो कुकृत्यको बारेमा थाहा भयो, ऊ धेरै दुखी भयो र साथै रिसायो पनि। तर बाहिरबाट उसले यस्तो देखायो मानौ यो कुराले उसलाई कुनै फरक परेन। त्यही रात उसले बाछाको टाउको र शरीर अलग गर्यो। शरीरलाई उसले गाड्यो र टाउको लिएर ऊ अर्को गाउँमा पुग्यो। त्यो गाउँ ब्राह्मणहरूको थियो। त्यहाँ मन्दिरको पुजारीको घरको बगैँचामा उसले बाछोको टाउको फालिदियो। त्यसपछि पुजारी कहाँ गएर भन्यो, तपाईको बगैँचाबाट गाईको मासुको गन्ध आइरहेको छ। पुजारी रिसाएर बोल्यो, यो हुनै सक्दैन। होमेनले भन्यो, यस्तै छ, तपाई भन्नुहोस्, म तपाईलाई गाईको मासु खोजेर देखाइदिन्छु। पुजारीले सहमति जनाए र होमेनले बगैँचाबाट बाछोको टाउको खोजेर ल्याएर देखाइदिए। पुजारी छक्क परे। होमेनले भन्यो, यदि गाउँलेहरूलाई थाहा भयो भने तिनीहरूको गाउँको मन्दिरको पुजारीको घरमा गाईको मासु भेटियो, तपाईको धेरै बदनामी हुनेछ। पुजारी डरायो। उसले होमेनको मुख बन्द गर्न धेरै पैसा दियो। पैसा लिएर होमेन आफ्नो गाउँ फर्कियो र सिधै आफ्नो काकाहरू कहाँ पुग्यो। उनीहरूलाई पुजारीबाट प्राप्त पैसा देखाउँदै भन्यो, तिमीहरूले मारेको मेरो बाछो मेरो लागि धेरै काम लाग्यो। छिमेकी गाउँमा मैले त्यसको मासु मागेको मूल्यमा बेचे। उनीहरूले त अरू गाईको मासु पनि मागिरहेका छन्। मैले भोलि ल्याउने बाचा गरेको छु। होमेनको पैसा देखेर काकाहरूलाई लोभ लाग्यो। उनीहरूले पनि आफ्ना बाछाहरू मारे र भोलिपल्ट छिमेकी गाउँमा गाईको मासु लिएर पुगे। त्यो ब्राह्मणहरूको गाउँ थियो। जब उनीहरूले गाउँलेहरूलाई गाईको मासु बेच्न कोसिस गरे, सबैले मिलेर उनीहरूलाई कुटे। होमेनका काका रिसले आगो भए र त्यही रात उनीहरूले होमेनको झोपडीमा आगो लगाएर आफ्नो रिस निकाले। होमेन र उसकी आमाले जसोतसो झोपडीबाट निस्केर आफ्नो ज्यान बचाए। अब उनीहरूको घरबार केही थिएन। होमेनकी आमा रोन थालिन्। यो देखेर होमेन धेरै दुखी भयो। उसले जसरी पनि पैसाको व्यवस्था गर्नुपर्ने थियो। उसले झुपडीको खरानी उठाएर एउटा डब्बामा भर्यो र नजिकैको गाउँमा गएर बेच्न थाल्यो। यो जादुको खरानी हो, जसले यो लगाउँछ उसले गाडिएको धन प्राप्त गर्छ। जुन अविवाहित छ उसको विवाह हुन्छ। ढिलो नगर्नुहोस्, चाँडै लिनुहोस्। गाउँलेहरू लोभमा परेर खरानीलाई जादुको खरानी ठानेर किनिहाले। होमेन धेरै पैसा लिएर खुसी खुसी आफ्नो गाउँ फर्कियो। जब उसका काकाहरूलाई यो कुरा थाहा भयो, उनीहरू होमेन कहाँ पुगे र उसँग खरानी माग्न थाले। तर त्यतिन्जेल होमेनले सबै खरानी लुकाइसकेको थियो। धनी हुने आशामा काकाहरूले आफ्ना झुपडीहरू जलाए र त्यसको खरानी लिएर त्यही गाउँमा पुगे र त्यसलाई जादुको खरानी भन्दै बेच्न थाले। होमेनले उनीहरूलाई भनेको थियो, यदि उनीहरूले उसको नाम लिए भने खरानी चाँडै बिक्छ। त्यसैले उनीहरूले भने, यो खरानी त्यही व्यक्तिको हो जो एक दिन अघि आएको थियो। एक दिन अघि होमेनले मूर्ख बनाएका गाउँलेहरू पहिल्यै रिसमा थिए। उनीहरूले काकाहरूलाई राम्ररी कुटे। चारैजना काका रिसले गाउँ फर्किए। उनीहरू होमेनलाई मारेर बदला लिन चाहन्थे। उनीहरूले उसलाई समातेर डोरीले बाँधे र नदीको किनारमा लगेर फालिदिए। त्यसपछि उनीहरू खाना खान घर फर्किए। फर्केर आएपछि होमेनलाई नदीमा फाल्ने उनीहरूको योजना थियो। यता एक साहुकार नदीको छेउबाट जाँदै थियो। उसले होमेनलाई डोरीले बाँधिएको देख्यो। उसले सोध्यो, भाइ, तिमीलाई कसले बाँध्यो? होमेनले भन्यो, मेरो काकाहरूले मलाई एउटी सुन्दरी कन्यासँग विवाह गरिदिन चाहन्छन्। म तयार छैन, त्यसैले मलाई डोरीले बाँधेर गएका छन्। सुन्दर कन्या सुनेर साहुकारले सोच्यो, म नै उनीसँग विवाह गर्छु, मेरो जीवन सप्रिन्छ। उसले होमेनसँग सोध्यो, के यस्तो हुन सक्छ कि म त्यो कन्यासँग विवाह गर्न सकौँ? होमेनले भन्यो, यसको लागि तिमीले मेरो ठाउँमा यही डोरीले बाँधिनुपर्छ।
साहुकार तयार भयो र उसले झट्टै होमेनको डोरी खोलिदियो। होमेनले आफ्नो ठाउँमा उसलाई बाँध्यो र उसको घोडा लिएर आफ्नो गाउँ फर्कियो। उता चारैजना काका खाएर आराम गर्न थाले। उनीहरूको मन भएन कि नदीसम्म जाउँ, त्यसैले उनीहरूले एकजना नोकरलाई आदेश दिए, जाऊ नदीको किनारमा बाँधिएको होमेनलाई नदीमा फालिदेऊ। नोकर पनि अल्छी थियो। उसले आफ्नो एक नातेदारलाई भन्यो, नदीको किनारमा एउटा केटा बाँधिएको छ, गएर उसलाई नदीमा फालिदेऊ। नातेदार गयो। उसले होमेनलाई चिन्दैनथ्यो। उसले साहुकारलाई होमेन ठानेर नदीमा फालिदियो र फर्केर नोकरलाई भन्यो। नोकरले काकाहरूलाई होमेनको मृत्युको खबर दियो। चारैजना काका धेरै खुसी भए। होमेन यो सबै एउटा रुखको पछाडि लुकेर हेरिरहेको थियो। ऊ घोडा लिएर आफ्नो काकाहरूको अगाडि आइपुग्यो। उसलाई देखेर काकाहरूको अनुहारको रंग उड्यो। होमेनले उनीहरूलाई भन्यो, यो घोडा मलाई नदीमा प्राप्त भएको हो। नोकरहरूले जोडले धक्का दिएका थिएन, त्यसैले म गहिराईमा पुगिन र मलाई यो घोडा प्राप्त भयो। यदि गहिराईमा पुगेको भए साँडे हात्ती पनि प्राप्त हुन्थ्यो। चारैजना काका फेरि लोभमा परे। उनीहरू सबै नदीतिर दौडिएर नोकरलाई पनि सँगै लिएर गए। त्यहाँ पुगेर नोकरलाई भने, हामीलाई जोडले धक्का दे ताकि हामी गहिराईमा पुगेर खसौँ। नोकरले त्यस्तै गर्यो। चारैजना काका नदीमा डुबेर मरे र होमेनलाई ती दुष्टहरूबाट सधैँको लागि मुक्ति प्राप्त भयो। यस कथाबाट चाहे जति कठिनाई आए पनि यदि बुद्धिमानीपूर्वक काम गरियो भने हरेक समस्याको समाधान निस्कन्छ भन्ने शिक्षा प्राप्त हुन्छ। त्यसैगरी दुष्टहरूलाई आफ्नो दुष्टताको परिणाम भोग्नै पर्छ भन्ने शिक्षा लिन सकिन्छ। तपाईलाई यो कथा के कस्तो लाग्यो? यो कथा रहेको थियो इर्ष्यालु काका। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ राजकुमारी र जादुको फूल। एक समयको कुरा हो, भारतको एउटा सुन्दर राज्यमा एकजना राजा र रानी बस्थे। तिनीहरूको एउटी अति सुन्दर छोरी थिए जसको नाम थियो राजकुमारी मालती। मालती आफ्नो सुन्दरताका लागि मात्र होइन, आफ्नो दयालु स्वभाव र बुद्धिमत्ताका लागि पनि प्रसिद्ध थिए। राजदरबारको पछाडि एउटा विशाल बगैँचा थियो। त्यो बगैँचामा हजारौं किसिमका फूलहरू फुल्थे, तर त्यहाँ एउटा विशेष फूल थियो, एउटा रातो गुलाब, जुन साँझ पख मात्र फुल्थ्यो र आफ्नो मिठो सुगन्धले सबैलाई मोहित पार्थ्यो। एक दिन राजकुमारी मालती बगैँचामा घुमिरहेकी थिइन्। अचानक उनले देखिन् कि त्यो जादुको गुलाब ओइलाउँदै थियो। उनी चिन्तित भइन् र तुरुन्तै मालीलाई बोलाइन्। के भयो यो फूललाई? राजकुमारीले सोधिन्। बुढी माली चिन्तित देखिन्थे। राजकुमारी, यो कुनै साधारण फूल होइन। यसलाई बचाउन एउटा मात्र उपाय छ। हिमालको टाढा पहाडमा पाइने विशेष औषधि चाहिन्छ। राजकुमारी मालतीले तुरुन्तै निर्णय गरिन्, म आफै त्यो औषधि लिएर आउनेछु, उनले भनिन्। राजा र रानी चिन्तित भए, तर तिनीहरूले आफ्नी छोरीको दृढ संकल्प देखेर अनुमति दिए। राजकुमारी साहसी योद्धा र विश्वासी सेविकासँग यात्रामा निस्किन्। यात्रा सजिलो थिएन। तिनीहरूले घना जंगलहरू पार गरे, ठूला नदीहरू तरे र खतरनाक पहाडहरू चढे। बाटोमा तिनीहरूले धेरै कठिनाईको सामना गरे। एक दिन तिनीहरू एउटा अँध्यारो जंगलमा पुगे। त्यहाँ एउटा डरलाग्दो दानव बस्थ्यो। दानवले बाटो रोक्यो र भन्यो, यहाँबाट जान चाहन्छौ भने मेरो प्रश्नको उत्तर दिनुपर्छ। राजकुमारी निडर भएर अगाडि बढिन्। दानवले सोध्यो, संसारमा सबैभन्दा शक्तिशाली के हो? राजकुमारीले मुस्कुराउँदै भनिन्, प्रेम र दयाभाव, यी दुईले कुनै पनि कठिनाईलाई जित्न सकिन्छ। दानव प्रभावित भयो र बाटो छोड्यो। तिमी साँच्चै बुद्धिमान छौ राजकुमारी, उसले भन्यो। अन्तमा धेरै दिनको कठिन यात्रापछि तिनीहरू हिमालयको त्यो विशेष ठाउँमा पुगे। त्यहाँ चाँदीको उज्यालोमा चम्किरहेको विशेष औषधीय बोट थियो। राजकुमारीले होसियारी साथ त्यो बोट टिपिन् र फर्कने तयारी गरिन्। फर्कने बाटो पहिलेभन्दा छिटो लाग्यो, किनभने तिनीहरूको मनमा आशाको ज्योति बलिरहेको थियो। राजदरबार पुगेपछि राजकुमारीले तुरुन्तै त्यो औषधि जादुको गुलाफमा प्रयोग गरिन्। चमत्कार भयो, गुलाब फेरि ताजा भयो र पहिलेभन्दा पनि सुन्दर फुल्यो। त्यो रात पुरै बगैँचा त्यसको सुगन्धले भरियो। राजाले आफ्नी छोरीको साहस र दृढतालाई सम्मान गरे। तिमीले प्रमाणित गर्यौ कि साँचो साहस र दयालु हृदयले कुनै पनि असम्भव काम सम्भव बनाउन सक्छ, राजाले भने। त्यस दिनदेखि राजकुमारी मालती आफ्नो साहस र बुद्धिमत्ताका लागि अझ प्रसिद्ध भइन्। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो राजकुमारी र जादुको फूल। लागौं अर्को कथातर्फ। इल्या मुरोमेत्स। यो रुसी लोककथा हो। धेरै वर्ष अघिको कुरा हो। मुरोम नामक सहरको नजिक काराचरोभो नामक गाउँमा इभान तिमोफेभिच नामक एक किसान आफ्नी श्रीमती योफ्रोसिन्या याकोप्लेना र एकमात्र छोरा इल्या इभानोभिचसँग बस्दथे। एक दिन इल्याले यात्राको पूरा तयारी गरेर आफ्ना आमा बुबा कहाँ गएर भने, आमा बुबा, मलाई आज्ञा दिनुहोस्, म देशको राजधानी किएभ जाँदैछु र राजा भ्लादिमिरको सेनामा भर्ती हुन चाहन्छु। म आफ्नो मातृभूमि रुसीको इमान्दारी र वफादारीका साथ सेवा गर्नेछु र आफ्नो देशका शत्रुहरूबाट रुसी भूमिको रक्षा गर्नेछु। उनको कुरा सुनेर बुढो बुबा इभानले भने, असल कामका लागि म तिमीलाई आशीर्वाद दिन्छु, तर याद राख, धन वा लाभको लोभले होइन, बरु देशमा नाम कमाउन र वीर योद्धा बनिनका लागि आफ्नो मातृभूमि रुसको रक्षा गर। मानिसहरूको रगत कहिले व्यर्थ नबगाऊ र आमाहरूलाई आँसु बगाउन बाध्य नबनाऊ। यो कहिल्यै नबिर्स कि तिमी धरतीका छोरा, एक किसानका पुत्र हौ। इल्याले भुइँमा निधार टेकेर आफ्नो आमा बुबालाई प्रणाम गरे र त्यसपछि आफ्नो खैरो झुप्रे घोडामा चढेर यात्रा सुरु गरे। उसले आफ्नो घोडाको जिन एकदमै बलियोसँग कसेका थिए। पहिले घोडाको कम्मरमा एउटा जिन पोस हालेका थिए, त्यसमाथि डोरीको पट्टी राखेका थिए र डोरीमाथि चेकसी जिन कसेका थिए, जसका 12 सिरा बलियो रेशमका थिए र 13औं फलामको थियो। यो सबै देखावटका लागि होइन, बलियो हुनका लागि थियो। केही टाढा गएपछि इल्याको मनमा विचार आयो कि किन पहिले आफ्नो बलको परीक्षा नगरौं। यो विचार मनमा आउन साथ उनले आफ्नो घोडा दौडाउँदै ओका नदीको नजिक पुगे। नदीको किनारमा एउटा अग्लो पहाडी चट्टान उभिएको थियो। इल्या आफ्नो काँध लगाएर एउटा धक्का दिए र पहाडी चट्टान नदीमा खस्यो। यसले ओका नदीको बाटो रोक्यो र नदीले आफ्नो लागि अर्को बाटो बनाउन पर्यो। त्यहाँबाट जानु अघि इल्याले आफ्नो मातृभूमिको अलिकति माटो उठाएर आफ्नो खल्तीमा राख्यो र त्यसपछि घोडामा चढेर चाबुक खान्यो। इल्याको चाबुक खाएर खैरो झुप्रे घोडा आफ्नो पछाडिका खुट्टामा उभियो र त्यसपछि एउटै हामफालाइमा एउटा ताल पार गर्यो। जब घोडाको खुर जमिनमा छुयो, त्यहाँबाट पानीको एउटा मुहान फुट्यो। इल्याले बलुतको एउटा ठूलो रुख काटेर ढालिदियो र त्यसको काठबाट मुहानमाथि एउटा चौकट बनाएर त्यसमा लेख्यो, इभान नामक किसानको छोरा रुसी वीर इल्या यहाँबाट गुज्रिएको छ। पानीको त्यो मुहान आजसम्म पनि बतुलको काठको चौकटको बीचमा बगिरहेको छ। इल्या त्यहाँबाट किएभ सहरतिर लाग्यो। उसले त्यो सिधा बाटो रोज्यो जुन चेर्निगोभ नामक सहरको नजिकबाट जान्थ्यो। जब उनी चेर्निगोभ सहरको नजिक पुगे, सहरको पर्खालको वरिपरि हल्ला मचिरहेको थियो। कुरा के थियो भने हजारौं तातारहरूले सहरलाई घेरेका थिए। तिनीहरूका घोडाहरूको टापले धुलो र तिनीहरूका नाकबाट निस्केको बाफले धरतीलाई मानौ कालो पदार्थले ढाकेको थियो। आकाशमा चम्किरहेको घाम पनि आँखाबाट ओझेल भएको थियो। तातारी सेनाका पंक्तिहरू यति बाक्ला थिए कि एउटा खरायो पनि तिनीहरूका बीचबाट निस्कन सक्दैनथ्यो। सहरभित्रबाट रुवाई र चिच्याहाटका आवाजहरू आइरहेका थिए। खतराका घण्टी बजिरहेका थिए। सहरका सबै मानिसहरू ढुङ्गाले बनेको एउटा ठूलो गिर्जाघरमा जम्मा भएर छाती पिट्दै रोइरहेका थिए। तिनीहरूको रुवाईको कारण यो थियो कि चेर्निगोभ सहरलाई घेरा हालेका तीन तातारी सेनापतिहरूमध्ये प्रत्येकसँग 40-40 हजारको सेना थियो। यो सबै थाहा पाएर इल्याको शरीरमा मानौ आगो लाग्यो। उसले खैरो झुप्रे घोडालाई रोक्यो र बलुतको एउटा हरियो रुख जरा समेत जमिनबाट उखेल्यो र तातारहरूतिर खनियो। उसले शत्रुहरूलाई बलुतको रुखले हिर्काएर तल झार्न र आफ्नो घोडाका खुट्टामुनि कुल्चन थाल्यो। उसले हातमा समातेको रुख जतातिर घुमाउँथ्यो उतैतिर बाटो साफ हुन्थ्यो। यसरी तातारहरूलाई हिर्काउँदै झार्दै इल्या अन्तत ती तीन तातारी सेनापति कहाँ पुगे। उसले तिनैजनालाई रातो कपालबाट समातेर भने, ए तातारी सेनापति, बोल, म तिमीहरूलाई कैदी बनाऊ कि तिमीहरूका टाउको काटिदिउँ? कैदीहरूसँग कुरा गर्ने मसँग फुर्सद छैन। म आफ्नो घरबाट यात्रामा निस्केको छु। मेरो झोलामा यति रोटी पनि छैन कि तिमीहरू जस्तालाई खुवाउन सकु। तर रुसी वीर मुरोमवासी इल्याले तातारको टाउको काटेर आफ्नो हात फोहोर गर्न पनि चाहन्न। त्यसैले जाऊ, आफ्नो बाँकी सेना लिएर यहाँबाट भाग र मेरो देशका सबै शत्रुहरूलाई यो खबर गर। मेरो मातृभूमि रुस अझै वीरहरूबाट खाली भएको छैन। यो वीरहरूको भूमि हो। शत्रुहरूले यो कुरा राम्ररी बुझुन्। इल्याले ती सेनापतिहरूको ज्यान बचाइदिए। तिनै सेनापतिहरू आफ्नो बाँकी सेना लिएर त्यहाँबाट भागे र गधाको टाउकोबाट सिंह झैं गायब भए। त्यसपछि इल्या चेर्निगोभ सहरभित्र प्रवेश गरे। ऊ ढुङ्गाले बनेको त्यो ठूलो गिर्जाघरभित्र गयो। त्यहाँ सहरका मानिसहरू छाती पिट्दै रोइरहेका थिए र मर्नु अघि एकअर्कालाई अँगालो हाल्दै बिदा लिइरहेका थिए। चेर्निगोभवासीहरू नमस्ते। इल्या तिनीहरूको ध्यान आफ्नोतिर आकर्षित गर्दै भन्यो, रोएर र अँगालो हालेर अन्तिम विदाई गर्न बन्द गर्नुहोस्। यसबाहेक हामी अरू के गर्न सक्छौं? तीन सेनापतिहरूले चेर्निगोभलाई घेरा हालेका छन्। तिनीहरूमध्ये प्रत्येकसँग 40-40 हजारको सेना छन्। हाम्रो टाउकोमा मृत्यु नाचिरहेको छ। एक बुढो चेर्निगोभवासीले दुःखको स्वरमा इल्यालाई बताए। किल्लाको पर्खालमाथि चढेर त्यो मैदानतिर हेर जहाँ शत्रुका सेनाहरू जम्मा भएका थिए। इल्याले भने। सहरवासीहरूले किल्लाको पर्खालमाथि चढेर हेरे र दङ्ग परे। मैदानमा तातारहरूको लासहरू यसरी छरपष्ट भएका थिए कि जसरी असिना परेपछि खेतमा अन्नका बालाहरू छरपष्ट हुन्छन्। एउटा पनि जीवित सैनिक त्यहाँ उभिएको देखिएन। यो देखेर चेर्निगोभवासीहरूले झुकेर इल्यालाई नमस्कार गरे र रोटी र नुनले स्वागत गरे। तिनीहरूले सुन, चाँदी र हिरा जवाहरात जडित कपडा भेट स्वरूप अघि सार्दै भने, वीर युवक, रुसी वीर, हामीलाई बताउनुहोस्, तपाईँ को हुनुहुन्छ र तपाईँका आफन्तहरू को हुन्? तपाईँको नाम के हो? तपाईँ यही चेर्निगोभमा हाम्रो सेनापति भएर बस्नुहोस्। हामी सबैले तपाईँको आज्ञा पालना गर्छौं। हामी तपाईँको लागि खान पिउनको कहिले कमी हुन दिनेछैनौं। तपाईँ ठूलो ठाटबाट र सम्मानका साथ यहाँ बस्नुहुनेछ। इल्या मोरमवासीले इन्कारमा आफ्नो टाउको हल्लाउँदै भन्यो, चेर्निगोभका निवासीहरू, म एक रुसी वीर हुँ र मुरोम सहरको नजिक काराचारोभो नामक गाउँको एक साधारण किसानको छोरा हुँ। मैले लाभको लोभमा तिमीहरूको रक्षा गरेको होइन। मलाई सुन चाँदी केही चाहिँदैन। मैले त रुसी मानिसहरू, सुन्दर युवतीहरू, निर्दोष बच्चाहरू र बुढी आमाहरूलाई समस्याबाट छुटकारा दिलाएर आफ्नो कर्तव्य निर्वाह गरेको हुँ। म तिमीहरूको सेनापति बन्न चाहन्न र न त धन सम्पत्ति चाहन्छु। मेरो शक्ति नै मेरो सम्पत्ति हो। मेरो काम रुसको सेवा गर्नु र यसलाई शत्रुहरूबाट बचाउनु हो। त्यसपछि चेर्निगोभवासीहरूले इल्यालाई बिन्ती गरे कि उनी कम्तीमा एक दिन चाहिँ तिनीहरूसँग बसेर तिनीहरूको भोजको आनन्द लिउन्। तर इल्या यसका लागि पनि राजी भएनन्। उनले भने, म यहाँ बस्न सक्दिनँ। रुसको शत्रुहरूले आक्रमण गरिरहेका छन् र मलाई जति सक्दो छिटो राजा भ्लादिमिर कहाँ पुग्नुपर्छ। मलाई बाटोको लागि केही रोटीहरू र तिर्खा मेट्नका लागि अलिकति पानी दिनुहोस् र यति बताइदिनुहोस् कि किएभ जाने बाटो कुन हो। चेर्निगोभका निवासीहरू धेरै दुखी भए र सोचमा डुबे। त्यसपछि एक वृद्धले धेरै दुखी स्वरमा भने, हाय इल्या, किएभ जाने सिधा बाटो त घाँसले ढाकिएको छ। पछिल्लो 30 वर्षदेखि कसैले पनि त्यो बाटो प्रयोग गरेको छैन। किन? यसको कारण के हो? इल्याले अचम्ममा सोधे। त्यो बाटोमा रहमानको छोरा सिटीबाज डाकुको कब्जा छ। उनी त्यहाँ स्मोरोदिनाया नदीको किनारमा बलुतका 3वटा रुखका 9वटा हाँगाहरूमाथि बसिरहन्छन्। जब उनी चरा जस्तै सिट्टी बजाउँछन् र जंगली जनावरहरू जस्तै गर्जन्छन्, सबै रुखहरू जमिनमा झुकिहाल्छन्, फूलका पातहरू खसाल्छन्, घाँस सुक्छ र मानिस तथा घोडाहरू खसेर लड्छन्। अर्को चेर्निगोभवासीले इल्यालाई नयाँ बाटो बताउँदै भने, अर्को एउटा बाटो पनि छ, तर त्यो घुमारो छ। तपाईँ त्यही बाटोबाट जानुहोस्। निसन्देह किएभ जाने बाटो 6 माइल लामो छ, तर यो सुरक्षित छ। इल्या मुरोमवासी केही बेर चुप रहे। त्यसपछि उनले आफ्नो टाउको हल्लाएर भने, म वीर हुँ। मलाई यो शोभा दिँदैन कि घुमाउरो बाटोबाट जाउँ र किएभको सिधा बाटो सिटीबाज डाकुको कब्जामा छोडिदिउँ। म त्यही सिधा बाटोबाट जानेछु जुन बाटोमा 30 वर्षदेखि कोही गएको छैन। यति भनेर इल्या उफ्रेर आफ्नो खैरो झुप्रे घोडामा चढ्यो र एकैछिनमा आँखाबाट ओझेल भयो। इल्या मुरोमवासी आफ्नो घोडालाई धेरै तीव्र गतिमा दौडाउँदै गइरहेको थियो। खैरो झुप्रे एक पहाडबाट अर्को पहाडमा उफ्रँदै नदी, ताल र उपत्यकाहरू उफ्रँदै आधीको गतिमा अघि बढ्दै गयो। अन्तत त्यो ब्राङ्क्स नामक जंगलमा पुग्यो। त्यहाँ पुगेर खैरो झुप्रे हिँड्दै हिँड्दै रोकियो। त्यो अझ अघि बढ्न सकिरहेको थिएन। चारैतिर दलदल नै दलदल थियो। घोडा पेटसम्म त्यसमा धसेको थियो। इल्या हाम फालेर तल ओर्लियो। आफ्नो देब्रे हातले उसको खैरो झुप्रेलाई सम्हाल्यो र दाहिने हातले बलुतका रुखहरू जरा समेत उखेल्दै दलदलमाथि बिछ्याउँदै गयो। यसरी छिट्टै उसले काठका डल्लाहरूको एउटा बाटो तयार पार्यो। यो बाटो 20 माइल लामो छ र रुसी मानिसहरू आजसम्म यसलाई प्रयोग गरिरहेका छन्। बलुतका डल्लाहरूको बाटोमा हिँड्दै इल्या अन्तत स्मोरोदिनाया नदीको नजिक पुग्यो। यो नदीको किनार धेरै फराकिलो थियो र त्यो पहाडको एक छेउबाट अर्को छेउसम्म बग्दै जंगली जनावरहरू जस्तै गर्जिरहेको थियो। खैरो झोप्रे घोडा हिनहिनाउँदै आफ्नो पछाडिका खुट्टामा उभियो। त्यसपछि एउटै हामफालाइमा त्यो नदी पार गर्यो। त्यसपारी बलुतका 3वटा रुख र 9वटा हाँगाहरूमाथि सिटीबाज डाकु बसिरहेको थियो।
बलुतका तीन रुखहरू न त कुनै बाज उडेर, न त कुनै जनावर दौडिएर, न त कुनै सर्प घस्रेर पार गर्न सक्थे। प्रत्येक प्राणी सिटीबाज डाकुसँग डराउँथ्यो र कोही पनि मर्न चाहँदैनथ्यो। जब सिटीबाज डाकुले घोडाका खुरको आवाज सुन्यो, बलुतका रुखहरूमाथि अलिकति उठेर भयानक आवाजमा गर्जियो, यो कुन दुष्ट घोडामा चढेर आइरहेको छ? थाहा छैन कि बलुतका यी रुखहरूभन्दा अघि आउन कसैलाई अनुमति छैन? सिटीबाज डाकुको निन्द्रामा बाधा पुर्याउने हिम्मत कसले गर्यो? यति भनेर उसले चरा जस्तै सिटी बजायो, जंगली जनावरहरू जस्तै गर्जियो र सर्प जस्तै फुङ्कार गर्यो। यसको असर यस्तो भयो कि धरती काँप्यो, बलुतका विशाल रुखहरू थरथर काँपे, फूलका पातहरू खस्यो र घाँस सुक्यो। खैरो घोडा थुचुक्क बस्यो, तर इल्या चट्टान जस्तै जमेर बसिरह्यो र उसको टाउको एउटा कपाल पनि यताउता भएन। उसले रेशमको एउटा कोरा निकालेर घोडाको पिठ्यूमा हिर्काउँदै गर्जियो, त एक वीरको घोडा होइनस्, भुसको बोरा होस्। के यसअघि तैँले कहिले चराको चिरचिर र सर्पको फुसफुस सुनेको थिएनस्? उठ आफ्नो खुट्टामा र लैजा मलाई सिटीबाज डाकुको ठेगानातिर, नत्र म तँलाई ब्वाँसाहरूको अगाडि फालिदिनेछु। खैरो झुप्रे घोडाले इल्याको धम्की सुन्यो र तुरुन्तै उठेर खडा भयो र डाकुको मचानतिर दौडियो। सिटीबाज डाकु अचम्ममा आफ्नो मचानमा टाउको निकालेर आफूतिर आइरहेका इल्यालाई हेरिरह्यो। इल्याले समय खेर फालेन। उसले तुरुन्तै फलामले बनेको एउटा सानो तीर निकाल्यो, जसको तौल 18-20 किलो थियो र आफ्नो धनुषमा चढायो। धनुषको जबरजस्त हुङ्कार सुनियो। तीर उड्यो र त्यो सिटीबाज डाकुको दाहिने आँखा छेदेर उसको खोपडीको पछाडिबाट निस्कियो। सिटीबाज डाकु आफ्नो मचानबाट यसरी जमिनमा खस्यो जसरी अन्नको बोरा खस्छ। इल्याले उसलाई समातेर छालाको पट्टीले कसेर बाँध्यो र आफ्नो देब्रे रकाबमा झुन्ड्याइदियो। इल्या खैरो झुप्रे घोडामा चढेर सिधा बाटोमा तीव्र गतिमा दौडिरहेको थियो। बाटोमा सिटीबाज डाकुको घर थियो। उसको आँगन 5 माइल लामो थियो। यो 7वटा खम्बाहरूमा टेकिएको थियो। त्यसको वरिपरि फलामको पर्खाल थियो र पर्खालको जालीहरूमा जताततै कुनै न कुनै वीरको टाउको झुन्डिएको थियो। त्यो आँगनमा सेतो ढुङ्गाले बनेको एउटा भव्य दरबार उभिएको थियो, जसका सुनौला ध्वजाहरू आगोको ज्वाला जस्तै चम्किरहेको थियो। सिटीबाजकी छोरी पेल्काले इल्याको घोडा देख्यो र चिच्याएर भन्यो, हाम्रो बुबा एकजना गाउँलेलाई आफ्नो रकाबमा झुन्ड्याएर आउँदै हुनुहुन्छ। डाकुकी श्रीमतीले झ्यालबाट हेरिन् र उसको होस उड्यो। उनले आफ्ना हात उठाएर चिच्याइन्, मूर्ख केटी, त के बकिरहेकी छस्? त्यो त गाउँले देहाती हो जो तेरो बाबुलाई आफ्नो रकाबमा झुन्ड्याएर आउँदै रहेछ। यो सुनेर डाकुकी छोरी पेल्का दौडँदै आँगनमा आइन्। उनले 50 मन भारी फलामको एउटा पाटा उठाइन् र त्यो इल्या मुरोमबासीतिर फ्याँकिन्। तर इल्याले पाटालाई आफ्नो एउटा बलियो हातले समातेर फेरि पेल्कातिर फ्याँकिदियो। त्यो गएर पेल्कालाई लाग्यो, उनी त्यहीँ ढलिन्। यो देखेर सिटीबाजकी श्रीमती इल्याको खुट्टामा खसिन् र गिडगिडाउँदै बिन्ती गर्न थालिन्, वीर, तिम्रो तेज घोडाले जति सुन चाँदी हिरा जवाहरात लैजान सक्छ लैजाऊ, तर मेरो पतिलाई छोडिदेऊ। म पापको कमाई लिन्न। त मलाई जे दिन चाहन्छेस् त्यो रुसी रगत र बच्चाहरूको आँसुले भिजेको छ। तिमीहरूले आफ्नो सम्पत्ति गरिब किसानहरूलाई लुटेर जम्मा गरेका छौ। इल्या कडा स्वरमा बोल्यो। जब डाकु अरूको कब्जामा हुन्छ त्यति बेला ऊ सधैँ मिठो बोल्छ, तर एकपटक उसलाई छोडिदियो भने उसले फेरि त्यही गर्न थाल्छ। म सिटीबाज डाकुलाई आफूसँग किएभ सहर लैजानेछु र त्यहाँ उसको सट्टामा मलाई जे रुपैयाँ मिल्छ त्यसले खाना खानेछु र रक्सी पिउनेछु। यति भनेर इल्याले आफ्नो घोडा मोडेर किएभ सहरतिर तीव्र गतिमा दौडियो। सिटीबाज डाकु चुप थियो र उसका अङ्गहरू निश्चल थिए। इल्या किएभ सहरको गल्लीहरू हुँदै राजाको दरबार अगाडि आइपुग्यो। आफ्नो घोडालाई उसले एउटा खम्बामा बाँधिदियो र सिटीबाज डाकुलाई रकाबमै झुन्ड्याइराख्यो। त्यसपछि ऊ आफै दरबारको ठूलो हलमा पुग्यो। त्यहाँ राजा भ्लादिमिर आफ्नी श्रीमतीसँग बसेर खाना खाइरहेका थिए। उनको वरिपरि टेबलहरू थिए जस अगाडि धेरै रुसी वीरहरू बसिरहेका थिए। इल्या भित्र आयो र ढोकामा रोकियो। त्यसपछि झुकेर प्रणाम गर्दै भन्यो, प्रणाम राजा भ्लादिमिर र रानी अप्राक्सिया। के तपाईहरू एकजना अपरिचितलाई भित्र आउन अनुमति दिनुहुन्छ? तेजस्वी भ्लादिमिरले भने, वीर युवक, तिमी कहाँबाट आएका हौ र तिम्रो नाम के हो? मेरो नाम इल्या हो। म मुरोम सहरको नजिक काराचारोभो नामक गाउँको एक किसानको छोरा हुँ। म चेर्निगोभबाट आउने सिधा बाटोबाट आइरहेको छु। सिटीबाज डाकु यस समय मेरो कब्जामा छ। म उसलाई उपहारको स्वरूप तपाईँका लागि ल्याएको छु। ऊ बाहिर तपाईँको आँगनमा मेरो घोडाको रकाबमा बाँधिएका छन्।
इल्याको कुरा सुन्नासाथ राजा, रानी र सबै वीरहरू एकैछिनमा उफ्रिए र इल्याको पछि पछि आँगनमा पुगे। साँच्चै सिटीबाज डाकु घोडाको रकाबमा यसरी झुन्डिएको थियो जसरी भुसको बोरा झुन्डिरहेको छ र उसको आफ्नो बायाँ आँखाले किएभ सहर र राजा भ्लादिमिरलाई हेरिरहेको थियो। त अब चरा जस्तै सिटी बजाएर र जंगली जनावर जस्तै गर्जेर हामीलाई पनि सुना, राजा भ्लादिमिरले डाकुलाई भन्यो। तर सिटीबाज डाकुले आफ्नो मुख अर्कोतिर फर्काउँदै भन्यो, तपाईले मलाई कैदी बनाउनु भएको छैन, त्यसैले तपाईले मलाई आज्ञा दिने कुनै अधिकार छैन। त्यसपछि राजा भ्लादिमिर इल्या मुरोमबासीतिर फर्केर भन्यो, इल्या इभानोभिच, तिमी यसलाई भन कि मैले जस्तो भनेको छु यसले त्यस्तै गरोस्, तब मात्र हामी थाहा पाउँछौं कि यो सिटीबाज डाकु नै हो। धेरै राम्रो हजुर, तर यसको कुनै नराम्रो नतिजा निस्कियो भने मलाई दोष नदिनुहोला। म तपाई र रानीलाई आफ्नो कपडाले ढाकिदिन्छु, यसले तपाईलाई कुनै हानि हुन दिने छैन। र त्यसपछि राजा र रानीलाई आफ्नो कपडाले ढाकेपछि उसले सिटीबाज डाकुसँग भन्यो, अब जस्तो भनिएको छ त्यस्तै गर। म सिटी बजाउन सक्दिन, डाकुले भन्यो। मेरो घाँटी सुकेको छ, मलाई भोक लागेको छ। इल्याले राजासँग बिन्ती गर्यो, महाराज, यसलाई 18 मुरी मिठो, 18 मुरी तितो बियर र 18 मुरी रक्सी खुवाइयोस्, साथमा खाजाको रूपमा गहुँको एउटा रोटी पनि दिइयोस्। राजाले तुरुन्तै सिटीबाज डाकुको खाना पिउनको व्यवस्था गर्ने आदेश दिए। सिटीबाजलाई खाना पिउनको सामान दियो। खाएर पिएर उसले सिटी बजाउन तयार भयो। तर सिटीबाज डाकु हेर इल्याले उसलाई सचेत गराए, तिमीले आफ्नो पुरै शक्ति लगाएर सिटी नबजाऊ, बिस्तारै सिटी बजाऊ र धेरै हल्का नगर्जाऊ, नत्र याद राख तिम्रो खैर छैन। तर सिटीबाजले इल्याको कुरा मानेन। ऊ त किएभ सहरलाई नष्ट गरेर राजा रानी र सबै रुसी वीरहरूलाई मार्न चाहन्थ्यो। त्यसैले जति जोडले उसले बजाउन सक्थ्यो त्यति जोडले सिटी बजायो र ठूलो जोडले गर्जियो तथा धेरै तेज फुङ्कार गर्यो। तब कोलाहल मचियो। घरहरूको माथिल्लो तल्लाहरू लड्यो, भित्ताहरू अलग भए, झ्यालका सिसाहरू फुटे, घोडाहरू आफ्ना अस्तबलबाट भागे, सबै वीर सैनिकहरू जमिनमा खसे र चौपायाहरू जस्तै खस्रन थाले। राजा भ्लादिमिर र रानी इल्याको कपडाभित्र लुकेर थरथर काँपिरहेका थिए। इल्यालाई धेरै रिस उठ्यो। इल्या गर्जियो, मैले तिमीलाई राजा र रानीको मन खुसी पार्न भनेको थिएँ, तर तिमीले बदमास गर्यौ। अब म हिसाब साफ गरिदिनेछु। आजपछि कहिल्यै कसैका आमा बुबालाई रुवाउन पाउने छैनौ र न नवविवाहितहरूलाई विधवा र नानी बच्चाहरूलाई अनाथ बनाउन पाउनेछौ। यति भन्दै इल्याले आफ्नो तरबार निकालेर सिटीबाजको टाउको काटिदिए। सिटीबाज डाकुको अन्त्य भयो। धन्यवाद इल्या मोरमबासी, राजा भ्लादिमिरले खुसी हुँदै भन्यो। आजदेखि तिमीलाई मेरो सेनाको प्रधान सेनापति नियुक्त गरिन्छ। जबसम्म तिमी जीवित छौ यही किएभमा बस र आफ्नो मातृभूमि तथा देशवासीको सेवा गर। साँच्चै इल्या जबसम्म जीवित रहे देश र देशवासीको सेवा गर्नु नै उनको जीवनको उद्देश्य रह्यो। यसरी मुरोम सहरको साधारण किसान परिवारबाट आएका इल्याले आफ्ना साहस, शक्ति र देशप्रेमले रुसी भूमिको रक्षा गरे। उनले सुन चाँदीको लोभ गरेनन्, कुनै उच्च पदको लालसा गरेनन्, बरु आफ्नो मातृभूमिको सेवा गर्नलाई नै आफ्नो जीवनको लक्ष्य बनाए। इल्या मुरोमेत्सको यो कथाले हामीलाई सिकाउँछ कि साँचो वीरता भनेको शक्तिमा मात्र होइन, निस्वार्थ सेवा र मातृभूमिप्रतिको समर्पणमा पनि हुन्छ। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।